तरिकाले टेक्नोलोजीको जुन प्लेटफर्महरू समाजको ऐना पनि हो, समाजको रिफ्लेक्सन पनि हो, होइन?
अँ। उहुँ।
जुन कुरा तपाईँको अब हाम्रो के भन्ने मेन स्ट्रिम मिडिया अथवा आधिकारिक कुराहरूमा नआउन सक्ने जुन भनौँ न ग्रासरुट्सको, होइन, सबैको आवाज, होइन? अझ अरूमा पनि तपाईँको युट्युबभन्दा पनि टिकटक त मोर डेमोक्रेटाइज भनिन्छ, किनभने युट्युबमा चाहिँ तपाईँ प्रोफाइल बनाउनु टाइम लाग्छ, होइन?
हो।
तर टिकटकमा चाहिँ एल्गोरिदम यस्तो छ कि तपाईँको ऱ्यान्डमली जो पनि हुन्छ नि ऊ हुनसक्छ, होइन?
उहुँ।
त्यो हिसाबमा चाहिँ अब हो, एक तरिकाले यो अहिलेको सोसियल मिडियाले मान्छेको जनभावनाहरू जस्ताको तस्तै निकालिदियो, होइन?
अँ।
ऐना भयो, एउटा रिफ्लेक्सन भयो। तर त्यसमा के छ भन्दाखेरि there is a people छ, अनि then there is the के अरे तपाईँको टेक्नोलोजी छ, बिचमा एल्गोरिदम छ नि त, होइन?
उम्,
अनि एल्गोरिदमको साँचो कोसँग छ भन्दा त अगेन सिलिकन भ्यालीसँग छ, होइन? अथवा टिकटक कम्पनीसँग छ, होइन? त्यो त हामीसँग छैन नि त, होइन?
उम्।
हामी खेलिरहेको छौँ, हुन त यो हाम्रै आवाज हो, होइन? हाम्रै साथीहरू, हाम्रै समुदाय हो, तर उनीहरूसँग हामी कुन आवाजसँग, कुन समुदायसँग कसरी गर्छौँ भन्ने कुरा चाहिँ मिडिएटेड बाई एल्गोरिदम छ।